नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। कोसी प्रदेशका मुख्यमन्त्री उद्वव थापाले आफूलाई विश्वासको मत माग्दै विपक्षी नेकपा एमाले र राप्रपालाई पत्र। दुवै विपक्षी दललाई विश्वासको मत दिन अनुरोध गर्दै पत्राचार। एक साता अघि आएको बाढीले क्षति पुर्याएको मुस्ताङको धार्मिक स्थल कागबेनीको पुनर्निर्माण थालियो। प्रभु र इन्भेस्टमेन्ट ब्याङ्कको 1.5 करोड भन्दा बढी रकम फेला पर्यो। काठमाडौं महानगरपालिकाले सडक व्यापारीहरूलाई विस्थापन गर्न खोजेको भन्दै व्यवसायीहरू आन्दोलनमा। महानगरले जबरजस्ती विस्थापन गर्न खोजेको भन्दै प्रदर्शन। र वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीमा जानेहरूलाई दिने अभिमुखीकरण तालिम प्रभावकारी बनाउने। तालिम प्रभावकारी बनाएर वैदेशिक रोजगारीमा देखिने समस्या कम गर्ने बोर्डको उद्देश्य। अब प्रदेश न्युज विस्तारमा। कोसी प्रदेशका मुख्यमन्त्री उद्वव थापाले आफूलाई विश्वासको मत माग्दै विपक्षी नेकपा एमाले र राप्रपालाई पत्र पठाएका छन्। मुख्यमन्त्री थापाले आइतबार दुवै विपक्षी दललाई विश्वासको मत दिन अनुरोध गर्दै पत्राचार गरेका हुन्। थापा सोमबार प्रदेशसभाबाट विश्वासको मत लिँदैछन्, तर अहिलेसम्मको अवस्थामा एमाले विश्वासको मत दिने सम्भावना नरहेको प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिए। प्रदेशसभामा कंग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 गरी सत्तापक्षसँग 47 सांसद छन्। विपक्षीतिर एमालेका 40 र राप्रपाका 6 गरी 46 मत छन्। सत्तापक्षले आफ्नो बहुमत पुर्याउन सभामुख बाबुराम गौतमलाई सभामुख पदबाट राजीनामा गर्न लगाएर आर्थिक मामिला मन्त्री बनाएको छ। उपसभामुख सृजना दनुवार एमालेबाट निर्वाचित सांसद हुन्। उनले बैठकको अध्यक्षता गरेमा विपक्षीसँग 45 मत मात्र हुनेछ। बैठकको अध्यक्षता गर्नेले दुवैतर्फ बराबर मत भएको अवस्थामा बाहेक मतदान गर्न पाउँदैनन्। गण्डकी प्रदेश सभाको बैठकले प्रदेशभित्रको वनलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री दिपेन्द्र बहादुर थापाले संशोधन प्रस्तावसहित सो विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रदेशसभा बैठक समक्ष पेश गरेका थिए। समितिमा दफावार छलफलपछि प्रदेशसभाबाट विधेयक पारितका लागि प्रक्रिया अगाडि बढ्ने प्रदेशसभा सचिवालयका सूचना अधिकारी प्रेम सुवेदीले जानकारी दिएका छन्। विधेयकमा 13 प्रदेशसभा सदस्यले संयुक्त रूपमा संशोधन प्रस्ताव दर्ता गराएका छन्। बैठकको शून्य समयमा बोल्दै प्रदेशसभा सदस्यहरूले वर्षाका कारण क्षति बेहोरेकालाई राहत प्रदान गर्न प्रदेश सरकारको ध्यानाकर्षण गराएका छन्। संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको राष्ट्रिय दलको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। 10 साउनदेखि संसद अवरुद्ध छ। सदन सञ्चालन गर्ने विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा भएका प्रमुख दलहरूको बैठक बोलाएका थिए। सिंहदरबारमा भएको छलफलमा प्रमुख प्रतिपक्षी नेकपा एमाले सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय आयोग गठन गर्नुपर्ने अडान लिएको छ।
भएका राष्ट्रिय पार्टीहरूको बैठक संसदको अवरोध अन्त गर्ने सन्दर्भमा केन्द्रित थियो। त्यसमा राम्ररी छलफल भएको छ, तर आज नै खुल्ने गरी निष्कर्षमा पुगिसकेका छैन। तर हामीले बुझेअनुसार छलफल सकारात्मक दिशातिर छ। आज स्वास्थ्य प्रतिकूलताका कारणले प्रमुख प्रतिपक्षी दलको अध्यक्ष कमरेड आउन सक्नु भएन, त्यस कारणले उहाँका पार्टीका साथीहरूले उहाँसँग पनि छलफल गर्नु पर्यो। आज भएका छलफलका आधारमा अरूले पनि सल्लाह गर्ने भयो। हामीलाई विश्वास छ भोलिसम्ममा यो निष्कर्ष सकारात्मक निस्केर पर्सिदेखि सदन खुल्ला कि भन्ने हामी आशावादी छौँ।
देशमा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीका नायकीहरूलाई संरक्षण गर्ने काम चाहिँ भएको छ। यो धेरै गम्भीर विषय छ र अहिले जुन सुन तस्करीको सन्दर्भमा छ, यो सुन तस्करी यो धेरै ठुलो घटना हो, हैन। देशको अर्थतन्त्रलाई एकदमै गम्भीर प्रकारको चाहिँ नकारात्मक प्रभाव पार्ने, असर पार्ने खालको घटना हो। राष्ट्रिय एउटा स्वाभिमानमाथि प्रश्न उठ्ने खालको र हाम्रो छविमाथि प्रश्न उठ्ने प्रकारको घटना हो। यसको संवेदनशीलतालाई हेरेर अब उच्चस्तरीय छानबिन समितिभन्दा बाहिरबाट यो कुराको निर्कुल हुन सक्ने अवस्था छैन। त्यस कारणले उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ भनेर आज हामीले फेरि पनि दोहोऱ्यायौँ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायतका चाहिँ सत्तापक्षका अरू नेताजीहरूले पनि उच्च स्तरीय छानबिन समिति बनाउँदाखेरि यो सीआईबीको चाहिँ अनुसन्धान प्रभावित हुन्छ कि भन्ने कोणबाट उहाँले विषयहरू राख्नुभयो। तर हामी यस विषयमा छलफल गरौँ र उच्च स्तरीय छानबिन समिति बनाउने कुरामा हामी सकारात्मक छौँ। अर्को बैठकसम्म हामी पनि यस विषयमा होमवर्क गरेर आउँछौँ भनेर उहाँले भन्नुभएको छ। त्यसैको आधारमा आजको बैठकबाट हामी उठ्यौँ।
बटम लाइन चाहिँ हामीले के भन्यो भने जेसुकै भए पनि सदन खोल्नुपर्छ, किनभने मुलुकका यति गम्भीर समस्याहरू यहाँ छन्, यसमा सदनमा छलफल गर्न पाइएको छैन, विधेयकमा छलफल पाइएको छैन, कयौँ जनजीविकाका सवालहरू त्यहाँ उठिरहेका छन्। त्यसले गर्दा बटम लाइन चाहिँ सदन खुल्नुपर्छ। तर उच्चस्तरीय आयोग यो 15 दिन जुन समय माग्नु भएको छ गृहमन्त्रीज्यूले, त्यो पछाडि या अगाडि भन्ने विषयमा लगभग लगभग अब टुङ्गोमा पुगिसकेको छ। एउटा बैठकले सम्भवतः भोलि बस्ने बैठकले यसलाई टुङ्ग्याउँछ र सम्भवतः सदन सुचारू रूपमा अगाडि बढ्छ।
प्रमुख प्रतिपक्ष पनि लचिलो भएको छ, सरकार पनि लचिलो भएको छ र हामीले चाहिँ दुवै पक्षलाई छिटै संसदको अवरोध समाप्त गर्ने दिशातर्फ चाहिँ पहल गरेका छौँ, दबाब दिएका छौँ र मलाई लाग्छ कि भोलि एउटा सुखद समाचार आउँछ।
भोलि एकपल्ट फेरि बैठक बसेर त्यसपछि पर्सिसम्म, पर्सि 3 बजेको लागि चाहिँ सदन रोकाउने अनि त्यसपछि सदन अगाडि बढाउनको लागि एउटा सकारात्मक वातावरण।
एक साता अघि आएको बाढीले क्षति पुर्याएको मुस्ताङको धार्मिक स्थल कागबेनीको पुनर्निर्माण थालिएको छ। गत आइतबार आएको बाढीले इलाका प्रहरी चौकी, कागबेनी श्राद्धस्थलको मन्दिर तथा आवास क्षेत्र बगाएको थियो। बाढीले 29 घर पूर्ण क्षति भएका थिए भने 13 घर र एक विद्यालय भवन आंशिक क्षति पुर्याएको थियो। गण्डकी प्रदेश सरकारले बाढी पीडितलाई राहत सामग्री सहित उद्धार, उपचार र पुनर्स्थापनाको काम गर्न सुरु गरेको जनाएको छ। कागबेनी माथिल्लो मुस्ताङ जोड्ने एउटा मोटरेबल पक्की पुल, कागबेनी तिरी जोड्ने एउटा झोलुङ्गे पुल, 3वटा काठे पुल बगाएको थियो। स्थानीय नागरिकसँगै सुरक्षाकर्मी कागबेनीवासीको पुनर्स्थापनाका लागि दैनिक रूपमा खटिरहेको जनाइएको छ। यसैबीच गत आइतबार आएको बाढीले खण्डहर बनाएको कागबेनी क्षेत्रमा प्रभु र इन्भेस्टमेन्ट ब्याङ्कको 1.5 करोड भन्दा बढी रकम फेला परेको छ। ग्रेगान खोतल्ने क्रममा सेना, प्रहरी र स्थानीय वासी समेतको समूहले आइतबार प्रभु ब्याङ्कको 51,62,226 रुपैयाँ फेला पारेको प्रमुख जिल्ला अधिकारी अनुप केसीले जानकारी दिए। बाढीले इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा पनि क्षति पुर्याएको थियो। बाढीले थुपारेको गेग्रान पन्छ्याउने क्रममा इन्भेस्टमेन्ट मेगाको पनि हराइरहेको 1,05,32,964 रुपैयाँ फेला परेको इलाका प्रहरी कार्यालय कागबेनीका प्रहरी निरीक्षक मिलन बहादुर विकले जानकारी दिए। बाजुराको मार्तडी कोल्टी सडक खण्ड अन्तर्गत बाजुरा बडीमालीका साथ पिल्लीमा पहिरो हटाएर नेपाली सेनाले यातायात नियमित गराएको छ। केही दिन यता पहिरोका कारण सडक अवरुद्ध भएर यातायात सञ्चालनमा कठिनाई देखिएपछि यातायात नियमित सञ्चालन गराइएको नेपाली सेनाले जनाएको छ। देशका विभिन्न भागमा पहिरो प्रभावितहरूको उद्धारमा सेना नियमित रूपमा संलग्न भइरहेको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। लगातारको वर्षाले लमजुङको बेसी सहर चामे सडक पुनः अवरुद्ध भएको छ। लमजुङ र मनाङ जोड्ने सडक खण्ड अन्तर्गत खरखरे भिर, हवाई डाँडा, बक्स कटिङ र च्याम्सेमा गएको पहिरोले सडक पुनः अवरुद्ध भएको हो। ठूला ढुङ्गा सहितको पहिरोले सडक अवरुद्ध बनाएको छ भने केही ठाउँमा सडक खुलाउने प्रयास भए पनि समय लाग्ने डुम्रे बेसी सहर चामे सडक योजना कार्यालयले जनाएको छ। सडक अवरुद्ध भएसँगै सवारी साधन सञ्चालन हुन नसक्दा यात्रु अलपत्र परेका छन्। त्यस्तै 6 दिन अघि सडकको विभिन्न स्थानमा गएको पहिरोले सडक अवरुद्ध बनाएको थियो। बिहानदेखि अवरुद्ध रहेको बीपी राजमार्गको चौकोट खण्ड सञ्चालनमा आएको छ। 2 किलोमिटर सडक खण्डको पिच उप्काइएको भन्दै स्थानीय आन्दोलनमा उत्रिएपछि राजमार्ग 5 घण्टा बन्द भएको थियो। ठेकेदारले सोमबारदेखि पिच गर्न सहमति भएपछि सडक खुलाइएको छ। राजमार्ग बन्द हुँदाहुँदै राजधानी प्रवेश गर्ने र बाहिरिने सवारी साधन रोकिएका थिए। पूर्व पश्चिम गर्ने यात्रुहरू मारमा परेका थिए। उदयपुरको कटारीमा खानेपानीको महसुल अत्याधिक भएको भन्दै विरोध भएपछि महसुल घटाइएको छ। खानेपानीको महसुल अत्यधिक भएको र नयाँ धारा जडान महँगो भएको भन्दै उपभोक्ताले विरोध गरेपछि महसुल घटाइएको हो। कटारी बजार तथा नयाँ खानेपानी तथा सरसफाई उपभोक्ता समितिले 3 वडाका 1938 घरधुरीमा खानेपानी वितरण गर्दै आएको छ। महसुल घटाई न्यूनतम 10 युनिटसम्म 150 रुपैयाँ, 10देखि माथि प्रति युनिट 30 रुपैयाँ प्रति युनिट मूल्य कायम गरिएको जनाइएको छ। धारा जडान गर्दा 14,000 तिर्नुपर्ने व्यवस्था मिलाइएको छ। यसअघि यहाँका उपभोक्ताले पहिलो 6 युनिटसम्म 150 रुपैयाँ तिर्दै आएका थिए। यस्तै नयाँ धारा जडान गर्दा 25,000 तिर्नुपर्ने थियो।
चितवनको नारायणी नदीमा बाढी आएपछि कटान हुने क्षेत्र बर्दघाट सुस्तापूर्वको गैंडाकोट 5 स्थित कुसुमघाटमा नदी व्यवस्थापनको काम गरेपछि नदी कटान रोकिएको छ। नारायणी नदी व्यवस्थापन कार्यालय भरतपुरले गत वर्ष नवलपुरतर्फ नदी किनारको भित्तामा ठूला ढुङ्गा राखेर गरिने तटबन्ध निर्माण गरेपछि बाढीबाट हुने कटान रोकिएको हो। तटबन्ध निर्माण भएपछि गत वर्षदेखि नदीको कटान पूर्ण रूपमा रोकिएको जनाइएको छ। पशुपन्छीमा देखिएको विभिन्न संक्रमणका कारण किसानले ठूलो आर्थिक क्षति बेहोर्नु परे पनि सरकारले व्यवस्था गरेको भन्दै कृषि सम्बद्ध 12 संस्थाले आन्दोलनको चेतावनी दिएका छन्। आइतबार एक विज्ञप्ति जारी गर्दै ती संस्थाहरूले पशुपक्षीमा फैलिएको lumpy skin, swine flu, bird flu लगायतका रोगबाट प्रभावित किसानलाई तत्काल राहत घोषणा नगरे सिंहदरबार घेराउसम्मका आन्दोलनका कार्यक्रम गर्ने चेतावनी दिएका छन्। विज्ञप्तिमा हरेक पालिकामा पशु चिकित्सक र प्रत्येक वडामा पशु प्राविधिकहरू पठाउने व्यवस्था गर्न आग्रह गरिएको छ भने एक पालिका एक भेटनरी अस्पताल स्थापना गर्न माग गरिएको छ। कृषि व्यवसायीहरूको बढी संलग्नता रहेका यी संस्थाहरूले भदौ 3 देखि 11 गतेसम्मका कार्यक्रम घोषणा गरेका हुन्। उनीहरूले सिंहदरबार घेराउपछि थप दोस्रो चरणको आन्दोलन गर्ने बताएका छन्। काठमाडौं महानगरपालिकाले सडक व्यापारीहरूलाई विस्थापन गर्न खोजेको भन्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। सडक व्यापार गर्ने साना व्यवसायीहरूले महानगरपालिकाको कदम विरुद्ध आइतबार काठमाडौँमा भेला भई प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरले जबरजस्ती विस्थापन गर्न खोजेको भन्दै साइकल, ठेलागाडा, फुटपाथमा व्यवसाय गर्ने व्यवसायीहरू र केही सर्वसाधारण आन्दोलनमा उत्रिएका हुन्। व्यवसायीको आन्दोलनमा सहभागीहरूले काठमाडौँ महानगरले सडक व्यापारीहरूलाई गरी खान नदिएको बताए। उनीहरूले गैरकानूनी रूपमा व्यवसायीहरूले सामान महानगरले खोसेको भन्दै कानूनी रूपमा नै उनीहरूको समुचित व्यवस्थापन गर्नुपर्ने बताए। सडक व्यापारलाई कानूनले रोकेको अवस्था नरहेको बताउँदै प्रदर्शनकारीहरूले महानगरले गैरकानूनी रूपमा व्यवसायीहरूको सामान खोसेर लिलाम गरी पैसा कमाउने काम गरेको आरोप लगाए। व्यवसायीहरूले शहर सबैका लागि कि धनीका लागि मात्रै गरी खान देऊ लगायतका नारा लगाएर आन्दोलन गरेका थिए। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीमा जानेहरूलाई दिने अभिमुखीकरण तालिम प्रभावकारी बनाउने भएको छ। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारमा जानेहरूले अभिमुखीकरण तालिम लिन अति आवश्यक रहेको भन्दै प्रभावकारी बनाउने गरी काम थालेको बताएको हो। वैदेशिक रोजगारमा जानेहरूलाई राज्यले दिने सेवा सुविधा र रोजगारीको लागि जाने देशका विषयमा जानकारी लिनको लागि विभिन्न अभिमुखीकरण तालिम केन्द्र तालिम दिने गरिएको छ। बोर्डले पछिल्लो समय अभिमुखीकरण दिने संस्थाहरूले प्रभावकारी रूपमा तालिम दिनुपर्ने जोड दिएको छ। बोर्डले तालिम केन्द्रहरूको अनुगमन समेत सुरु गरेको छ। विशेष गरी वैदेशिक रोजगारीमा जानेहरूले मानसिक तयारी, पासपोर्ट सुरक्षा बीमा, श्रम स्वीकृति, स्वास्थ्य परीक्षण, सम्झौता पत्र, वैदेशिक रोजगार बोर्ड अन्तर्गतको कल्याणकारी कोष र वैदेशिक रोजगार बोर्डसँगको सहकार्यको विषयमा तालिम दिने गरेको छ। त्यसको लागि बोर्डले नै शुल्क दिने गरेको छ। वैदेशिक रोजगारीमा जानेहरूले मानसिक तयारी, पासपोर्ट सुरक्षा बीमा, श्रम स्वीकृति, स्वास्थ्य परीक्षण, सम्झौता पत्र, वैदेशिक रोजगार बोर्ड अन्तर्गतको कल्याणकारी कोष र वैदेशिक रोजगार बोर्डसँगको सहकार्यको विषयमा तालिम प्रभावकारी बनाएर वैदेशिक रोजगारीमा देखिने समस्या कम गर्ने उद्देश्य बोर्डको रहेको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कोसी प्रदेशका मुख्यमन्त्री उद्वव थापाले आफूलाई विश्वासको मत माग्दै विपक्षी नेकपा एमाले र राप्रपालाई पत्र, दुवै विपक्षी दललाई विश्वासको मत दिन अनुरोध गर्दै पत्राचार। एक साता अघि आएको बाढीले क्षति पुर्याएको मुस्ताङको धार्मिक स्थल कागबेनीको पुनर्निर्माण थालियो। प्रभु र इन्भेस्टमेन्ट ब्याङ्कको 1.5 करोड भन्दा बढी रकम फेला पर्यो। काठमाडौं महानगरपालिकाले सडक व्यापारीहरूलाई विस्थापन गर्न खोजेको भन्दै व्यवसायीहरू आन्दोलनमा, महानगरले जबरजस्ती विस्थापन गर्न खोजेको भन्दै प्रदर्शन। र वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीमा जानेहरूलाई दिने अभिमुखीकरण तालिम प्रभावकारी बनाउने, तालिम प्रभावकारी बनाएर वैदेशिक रोजगारीमा देखिने समस्या कम गर्ने बोर्डको उद्देश्य। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।